नेकपा एमाले संसदीय दलको उपनेतामा सुभाष नेम्वाङ चयन भएका छन्। पार्टी संसदीय दलको बुधबार दिउँसो बसेको बैठकले पूर्व सभामुख नेम्वाङलाई संसदीय दलको उपनेता बनाउने निर्णय गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले पूर्व सभामुख नेम्वाङलाई संसदीय दलको उपनेता चयन गर्न प्रस्ताव गरेका थिए। बैठकले पार्टीको प्रतिनिधि सभा संसदीय दलको प्रमुख सचेतकमा खगराज अधिकारी र सचेतकमा शान्ता चौधरीलाई चयन गरिएको पनि नेम्वाङले जानकारी दिए।
प्रतिनिधि सभामा प्रमुख सचेतकको रूपमा मान्य खगराज अधिकारी र सचेतकमा मान्य शान्ता चौधरीलाई नियुक्त गरिएको जानकारी पनि उहाँले बैठकलाई गराउनुभयो।
बैठकमा प्रधानमन्त्री ओलीले आफ्ना भारत भ्रमणबारे पनि पार्टीका सांसदहरूलाई औपचारिक जानकारी गराएका थिए। त्यसक्रममा उनले माओवादी केन्द्रसँग पार्टी एकताको सन्देश दिने गरी गाउँ फर्कन पनि पार्टीका सांसदहरूलाई निर्देशन दिएको नेम्वाङले जानकारी दिए। एमाले संसदीय दलले पार्टीका नेता एवं पूर्व सांसद जागृत प्रसाद भेटवालको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव समेत पारित गरेको छ।
जागृत प्रसाद भेटवाल यो नेपालको कम्युनिस्ट आन्दोलनका र निरङ्कुशता विरुद्धको आन्दोलनका गर्यो र उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्यो।
निरङ्कुशता विरोधी आन्दोलनका योद्धा भेटवालको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरिएको पनि नेता नेम्वाङले जानकारी दिए।